यादव थपलियाको उपन्यास मृत्युचुम्बन भाग 10। ऊ आदर्श पात्रा नै थिए त? आदर्श पात्र मात्र के, अति आदर्शवान। होइन होइन, ऊ कसरी आदर्शवान हुन सक्छ? आफ्ना निम्ति एउटा आदर्श त बचाउन सकिन उसले, फेरि ऊ कसरी आदर्शवान बन्न सक्छ? हँ, जीवनवाद के आदर्श हुँदैन त? बाँच्नु आदर्श के उसका निम्ति जरुर थिएन त? थिएन भने किन ऊ जन्मिएकी? नै त उसको अमर आदर्श हो सायद। ऊ आफैलाई बचाउन असमर्थ भई आफै मरेर जानु थियो त फेरि कसका लागि हँ उसको आदर्श? कसैका लागि, त्यो जुनसुकैका लागि पनि हुन सक्छ। फेरि आदर्श कोही विशेषको पेवा त हुन सक्दैन नि। कसैका निम्ति के उसले आदर्श बाँकी छाडी त? त्यसो भए त्यो के छाडी? उसले आफैलाई गुमाई। उसले आफैसँग उसका सबै आदर्श समाप्त गरिसकी। त आदर्श कसरी नाशवान हुन्छ त? ऊ त्यसलाई समाप्त गर्न सक्छ हँ? फेरि उसको अन्त्यपछि के आदर्श बाँकी रह्यो त? उसको अन्त्य भएकै हो भन्नु सत्य होइन नि। अनि सत्य चाहिँ के हो त? मरेर पनि बाँचेको त्यही आदर्श जसलाई सामान्य अर्थमा बुझ्न वा जान्न अहिले मुस्किल परिरहेको होस्। त्यही त, ऊ मरेर गए पनि उसको चित्र त जीवन्त छ नि। कसरी बाँचिरहन्छ त्यो चित्र नै उसको आदर्श हुन सक्छ त? किन हुन सक्दैन त्यो? आदर्श भएर त बाँचेको, त्यो बाँचेको होइन भन्न सक्छन् कसैले? मलाई आखिर त्यही चित्रले त बचाइराखेको छ। त्यो चित्र यहाँ कसरी बाँचिरहेको नहुँदो हो त? फेरि यतिन्जेल म सायद उनीसँगै। एउटा निर्जीव चित्रमा उसको आदर्श कसरी बाँच्न सकेको होला? कसरी हुनु नि? जसरी आवश्यक छ त्यो बाँच्न, त्यो आदर्श त्यही चित्रमा बाँचेको छ। त्यसैले आज पर्यन्त कथाकारलाई पनि बचाइराखेको छ। बचाइरहेको मात्र होइन, बचाइरहेको मात्र छैन, महान कथा समेत लेखाइरहेको हुनुपर्छ कथाकारलाई त्यो चित्र। फेरि चित्र आदर्शवान नभएको भए कसरी महान कथाकी पात्र छनौट हुन्थी चित्रकार? कसरी बन्थी संसारकै महान अभिनेत्री हो? यति मात्र कहाँ, कसरी त्यो कथामा जति अघि बढ्यो त्यति जीवन्त बन्दै गइरहेकी छ चित्रकार पात्र। मानौ कि कथाको प्राण नै उही हो। कथाको कथानक उसका पत्र पत्र जिन्दगी न बनिरहेका छन्। प्राण नै त्यसैले त भरिरहेको छ। फेरि त्यही विषयमा कति बेर मनमा युद्ध चलाउनु, कति मनोवादमा मात्र भुलिरहनु। कथाकार लामो समयसम्म आफ्नै मनमा दुई भङ्गालाका बीच अल्मलिरह्यो। मानौ त्यो जङ्गार निकै खतरनाक तर रोमाञ्चक होस्। आफ्नै दुई मनका प्रश्नहरूको उत्तर एक आपसबाटै खोज्न निकै समय अभ्यस्त रह्यो कथाकार। ऊ अहिले किन यस्तो गरिरहेछ नभनौ, किनकि त्यो आवश्यक नै छ। चित्रको वास्तविक आदर्श खोज्न उसले अब तिनै अतीतका तिनै क्षणहरूलाई दोहोऱ्याइ तेह्राइ सम्झिरहनु पर्ने हुन्छ। कथाकार यसबाट मात्र महान कथा लेख्न सक्छ भने उसलाई निश्चय छैन, तर यसरी विगत कोट्याइरहनुका पछाडि रमाइलो भन्दा बेसी लक्ष्य नै निर्देशित हुनुपर्छ। कथाकार सायद यसैबाट महान कथा लेखनतर्फको मार्ग पहिल्याउन सफल भएको छ। चित्रकारलाई उसले मज्जैले पढ्नै पर्छ, ओल्टाइ पल्टाइ बुझ्नै पर्छ, किनकि महान कथामा चित्रकारको जीवन चित्रण गर्न उसलाई विगतको सम्झना मात्र अपुग हुन्छ सायद। फेरि चित्रकार त मरिसकी, मरेर गइसकी, अथवा मरेर पनि यस्तै कतै अल्झिएर रहेकी भए पो बेस हुन्थ्यो कथाकारका निम्ति। सम्झनामै भए पनि उसका बारेमा कथाकार अनेक तर्कना गर्न सक्छ, अनुमान लगाउन सक्छ, जुन चित्रकारसँगको छोटो संसर्गमा उसले भोगेर ठम्ब्याएको होस्।
कथाकारका दुईवटा मनमध्ये चित्रकारलाई आदर्शमान मान्ने मनले अहिले विजय प्राप्त गरेको छ सायद। त्यसैले निकै प्रफुल्ल देखिन्छ कथाकार। चित्रकार यस यस कारणले आदर्शवादी हो, दार्शनिक हो, यथार्थवादी हो। यिनै कारणले चिन्तनवादी र सत्यवादी न हो। ऊ अध्यात्मवादी त अझ बढी नै हो। भौतिकता मानव चित्रकारका निम्ति नेपथ्य मात्रै हो। जो दृश्य छ त्यो नेपथ्य। अचम्म ऊ कथाकारका मानसपटलमा आज एउटा अत्यन्त अद्भुत पात्रका रूपमा चित्रित भइरहेकी छ। कथाकारले यस्तो पात्र न कहीँ जीवनमा भेटेको होस् न देखे भोगेकै। सायद चित्रकार जस्तो पात्र उसले आफ्नो त के अरू कुनै प्रसिद्ध कथाकारका एउटै कथामा पनि भेटेको छैन। त्यसैले भाग्यवादीहरू कथाकारलाई औधी भाग्यमानी ठान्छन्, जसले यस्ता अलौकिक पात्र चित्रलाई अन्तिम समयसम्म भोग्न पाएको होस्। कथाकारलाई आज अनौठो अनुभूति भइरहेछ, रोमाञ्चक अनुभूति। निकै असहज र कठिन मोडमा महान कथाको सम्भावना मुखरित गरिरहेको कथाकारले आज पलेटी अलि खुकुलो बनाएको महसुस गरिरहेको छ। उसले खुकुलो पारेको होइन, आफै खुकुलिँदै गएको हुनुपर्छ पलेटी। यसो पनि हुन सक्छ, कुनै खास कारण छ। डायरीमाथि कलम राखेर बिस्तारै सुस्तायो कथाकार र आंशिक आत्मविश्वासको लामो श्वास लियो। उसका आँखा भित्तामा रहेको त्यो चित्र उर्फ चित्रकारको आदर्श मुस्कानको अनुभूति भयो आज। सायद पहिलोपल्ट मुस्काएको हुनुपर्छ त्यो चित्र चित्रकारलाई हेरेर। चित्रकारलाई त्यो पनि अनुभूति भइरहेको छ कि आज उसले पहिलोपटक चित्रकारको सही मूल्याङ्कन गरेको छ। चित्रकार आदर्शवादी, दर्शनवादी र त्योभन्दा बढी अध्यात्मवादी थिए भन्नेमा अब उसमा कुनै दुविधा बाँकी रहेन। त्यो सन्देह जरुर थियो, तर अहिले सबै हराएर सखाप भइसक्यो। यस मानेमा कथाकारलाई महान कथा लेख्ने कार्य जादुगरी शैलीमा सफलतातर्फ अघि बढेको पनि अनुमान भएको छ। के त मलाई आफ्नो एउटा चुत्थो कथाको पात्र समेत बनाउन सक्दैनस् कथाकार? हिजो कथा लेख्न बस्दाको क्षण त्यो चित्रको कथाकारलाई बेसरी हपारेको थियो अथवा हपारेको अनुभव गरेको थियो उसले। जीवनको पहिलो र अन्तिम त्यो प्रेमपत्र अर्थात् चित्रकारले उसलाई दिएको उपहार, भित्तामा टाँगिएको त्यो चित्र सम्भवतः आज क्रमशः कथाकारसँग सन्तुष्ट हुँदै गइरहेको छ। नत्र किन निर्जीव त्यो चित्र मुस्कुराइरहेको महसुस गर्थ्यो, महसुस हुन्थ्यो कथाकारलाई आज। त्यसो हो भने अब कथाकारको महान कथाले अद्भुत फड्को मार्नेछ। भाग 11। एक दिन कवयित्रीले अनायास अकविता लेखी। कविता भनेर लेखिएको उसको अकविताका अनियन्त्रित हरफ यस्ता थिए। तिमी मेरो प्राण हौ, तिमी मेरो ज्यान हौ, केवल मेरा निम्ति जन्मिएका तिमी, तिमी मेरो अभिमान हौ। तिमीलाई हर दिन तन तनी पिउन चाहन्छु म, तिम्रो लक्का जवानी एक्लै भोगिरहँ म, तिमीलाई पिउँदा पिउँदै मदहोस जिउन चाहन्छु म, तिम्रो मधु जवानी एक्लै चाटिरहन पाऊँ, एक्लै चुसिरहन पाऊँ, तिम्रो छातीको कडा जङ्गल बीच हराउन चाहन्छु म, तिमी मात्र मेरो हौ, तिमी मात्र हौ मेरो हौ, कसैलाई नबाँडी तिमीलाई एक्लै पिइरहन चाहन्छु म। कवयित्रीको यो कविता कतिखेर अकविता प्रमाणित भयो भनेर जतिखेर कथाकारले यसलाई सरसर्ती पढिसकेर लापरवाही छोडिदियो। कथाकार कवयित्रीको ढङ्ग देखेर त होइन, त्यति बेलाको उसको चाल र अवस्था देखेर अथवा उसको हतासो देखेर खिस्स हाँस्न मात्र सक्यो। कवयित्रीले यो कविता लेखेको 24 घण्टा नबित्दै कथाकारको हातमा पुर्याई। कथाकारले यो अकविता पढिसकेको 24 सेकेन्ड पनि नबित्दै त्यो कागज भुइँमा खस्न पुग्यो। त्यतिखेर यदि कवयित्री उसका सामुन्ने नै भइदिएको भए निकै आहत हुन्थ्यो होला। कथाकार आज त्यो क्षण सम्झेर चेष्टा गरिरहेछ जुन क्षण ऊ कवयित्रीलाई हेरेर न हाँस्न सकेको थियो न अङ्गालोमा बेरेर रुन नै। कवयित्री कथाकारको जीवनमा चित्रकार प्रवेशिएपछि कति आहत हुँदै गएकी छ भन्ने यो अकविता एउटा सानो दस्तावेज मात्र थियो। आज कथाकार कवयित्रीसँग अतीत सम्झने कोसिसमा छ। ठाउँ ठाउँ मनज्ञ रोमाञ्चित पनि बनेको छ ऊ। त्यसले उसको महान कथा लेखन यात्रालाई सहयोग नै पुर्याउला। अकविता लेख्नु अघि कवयित्रीले धेरै कविता लेखेकी थिए। कथाकारकै लागि भएर पनि उसले यसअघि कविता नै लेखी, अकविता होइन। त्यसो त कवयित्री त्यसै कवयित्री बनेकी पनि त होइन, सम्भव नै थिएन त्यो। त्यसैले उसले कविता नै लेखी, थुप्रै राम्रा कविता लेखी र प्रसिद्ध पनि भई। कवयित्रीको कविता लेखनको उद्घाटनको कहानी पनि बडो रोचक छ। कवयित्री कुनै नेताकी कान्छी छोरी हो। अरू सन्तान ऊ जस्तै अनपढ नै रहे। त्यति बेलाको सामाजिक संरचना नै त्यस्तो। नेता लेखोटसम्म कनीपुथी वाचन गर्न सक्थे, लेख्न त फुट्टै आउँदैनथ्यो। कसो कवयित्रीले भाग्यले पढ्न पाई कविता र प्रेम पत्रसम्म लेख्न जान्ने भई। नेता पितालाई भाषण लेखेर रटाउनु उसको पहिलो दिनचर्या बन्यो। भाषण मिठो बनाउने लालसामा अनुप्रास खोज्दा खोज्दै यता कवयित्री राम्रा कविता लेख्न सक्ने भई। नेता उसका पिताले पनि छोरीको अकविता लेख्नु अगाडि कहिल्यै चुनाव हार्नु परेन। कवयित्रीसँगको हिमचिम उसका लागि छोरीसँग जस्तो नभएर अनन्य मित्र जस्तो बन्न पुगेको त्यसै होइन। त्यति गुरु त नभनौँ, सारथी नै भने पनि हुन्छ छोरीलाई उसले। कवयित्रीसँगको हिमचिमले कथाकार पनि कवयित्रीका नेता पितालाई राम्ररी चिन्दछ। कवयित्रीले आफ्ना पिताका निम्ति मात्र कविता लेखिन। उसले आफ्नो उमेर र उखरमाउलो वंशको पनि उत्तिकै ख्याल गरी। यसो गर्दा कतिपय उसका कविता प्रेम पत्र जस्ता लेखिए अथवा उसले अक्सर कवितात्मक प्रेम पत्र लेखी भनिदिए पनि फरक पर्दैन। कवितामै प्रेम पत्र। यहाँनिर अहिले कथाकार निकै रमाइलो स्मरणमा डुबिरहेको छ। एक दिन कवयित्रीले उसलाई पट्याएरै छाडी। कवयित्रीले त्यो दिन उसलाई संसारभरिका प्रसिद्ध प्रेमीको उपमा दिएर कविता लेखेकी थिए। कथाकार पनि सायद त्यही छिमछिमे बैंसमा थियो त्यति बेला सायद। पहिलाइहाल्यो कवयित्रीलाई। मानौ कि ऊ कवयित्रीले वर्णन गरे जस्तै संसारको सुन्दर नायक वा प्रेम नायक। छिमेकमा केसम्म हल्ला चलिरहेको हो भने उनीहरू प्रेम नगरीका युगल प्राणी हुन् जो एक्लिएर अब बाँच्नै सक्दैनन्, बाँच्ने चेष्टा पनि गर्दैनन्। उनीहरू प्रेम पोखरीमा नराम्ररी डुबिरहेका छन्। यति बेला एकले खियाउन छाडे नाउ डुब्छ को एकसाथ अन्त्य हुनेछ। कालान्तरमा त्यसो त भएन, तर देख्नेहरूको अनुमान थियो यस्तो। कथाकार ती दिन सम्झँदा कतिपय क्षण रातो पिरो भएर लजाउँछ, कतिखेर आफैलाई धिक्कार्न पुग्छ। कवयित्री के गर्दै होली भनेर कथाकार सोचमग्न बन्न पुग्छ। कवयित्रीले उसलाई प्रेम पत्र लेख्दा केसम्म भन्ने भ्याई भने कथाकारले यदि उसलाई अपनाएन भने ऊ बाँच्दिन, कुनै न कुनै शैलीले मरिदिन्छे। भनाइको मतलब प्रष्ट थियो, कथाकार भएन भने ऊ कथाकारकै निम्ति आफ्नो ज्यान फालिदिन्छे। झुन्डेर होस् वा विष पिएर ऊ कथाकारकै सामुन्ने लास बनिदिन्छे। यति बेला कथाकार निकै डराएको थियो। उसले अरू केही सोच्दै नसोची कवयित्रीलाई अपनाउने बाचासम्म नगरेको पनि होइन। कथाकार आज यो पनि सम्झन्छ कि कवयित्री उसलाई मन लागि लुटाउँथे। कथाकार लुट्न मान्दैनथ्यो, तर पनि ऊ लुटाएरै छाड्थे। कवयित्री ऊ माथि मानौ जबरजस्ती गर्थे। यस मानेमा कवयित्री लुटाउन्न थिए, उसलाई चाहिँ मनमौजी लुट्थे, बेला कुबेला बलात्कार गर्थे कवयित्री। कथाकार यो पनि सोच्थ्यो, चित्रकारलाई कवयित्रीले नै उसका सामुन्ने लगेर कथाकारलाई परिचय गराइदिएकी हो। चित्रकारलाई कथाकारले यसरी मन पराए कि यसरी त कि दिन र रातको अथवा चन्द्र र आकाशको पनि त मन मिलेको नहोस्। कवयित्री र कथाकार बीचको प्रेम सम्बन्ध त्यसपछि चलचित्रको पर्दा जस्तो चलायमान भयो। चलचित्रको पर्दा जस्तो हल्लन थाल्यो त्यो।
एक दिन यस्तो समय आयो, चलचित्रको पर्दा अघि गतिमा हल्लियो र चकनाचुर भएर खस्यो, अर्थात् त्यो बन्द भयो। त्यसपछि कहिल्यै खुलेन पनि। कथाकारको त्यो जीवनबाट कवयित्री हराई। सम्झनामा कहिलेकाहीँ भेटिन्थे। बस कवयित्री अनायासै हराउन बाध्य भई। यसको अर्थ ती दुवै हराउन चाहन्थे, हराइएका आपसमा। कथाकारलाई यो राम्ररी थाहा थियो कि त्यसपछि कवयित्रीले उसको प्रेम पत्रमा भने जस्तो झुन्डिएर वा विष पिएर आत्महत्या गरेकी छैन। ऊ कुनै नेताकी छोरीको हालतमा कथाकारसम्म आइपुगेकी थिए। अहिले कुनै व्यापारीको पत्नी भएर यसको जिन्दगी बिताइरहेकी छ। कवयित्रीकै सोचमा मात्रै त्यो जीवन यसको हुनुपर्छ। कथाकारको सोचाइमा त धन सम्पत्ति र रवाफले जीवनलाई कंगाल मात्र बनाउँछ। चित्रकारले कहिल्यै कथाकारलाई भोगाइन, सधैँ कथाकारलाई सत्य दिई, सत्य दिई, झुटको संसर्ग गरिन। अन्तिम सत्य मृत्यु पनि उसले कथाकारलाई नै सुम्पिएको हुनुपर्छ सायद, नत्र किन मर्थे ऊ हाँसी हाँसी कथाकारको सामु। भोग विलास सायद झुट मात्र हो चित्रकारको दर्शनमा, त्यसैले उसले झुटको संसर्ग गरिन भन्न मिल्दैन। जब कथाकारले चित्रकारलाई भोग्यो, परिस्थितिवश भोगाई र जीवन लीला नै समाप्त गरिदिए। कथाकार जब कवयित्री र चित्रकार दुई फरक पात्रको जीवन भोगाईको अनुभव गरिरहेछ स्मृति पटलमा। व्यापक अन्तर छ यी दुई भोगाईमा, आकाश जमिन। कति विचित्रको खाडल थियो, भोगाईको पनि कति फरक फरक आत्मबोध। कथाकार आज आफैसँग कतिखेर तिरस्कृत, कतिखेर बहिष्कृत र कतिखेर फेरि प्रशंसित अनुभव गरिरहेछ। यिनै अनुभवसँग विगतका स्मरण पैठो जोरी खेलिरहेछन्। महान कथाको मोड अलि असरल्ल अवस्थामा छ यति बेला।